जे गर्छ दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईको अभियानले गर्छ, यो पार्टीहरूले गर्न सक्दैन। म यति मात्रै भन्छु।
सरले प्रमाण भनेर के प्रस्तुत गर्नुभयो भने त्यो राष्ट्रगान बज्दै गरेको बेलामा गोली हानिएको विषयमा मैले एउटा जापानको चाहिँ नजिर प्रस्तुत गरेको थिएँ, जहाँ एकजना चोर चाहिँ भाग्दै गरेको बेलामा प्रहरीले लखेट्दै जाँदाखेरि एउटा विद्यालयको अगाडि पुगेपछि विद्यालयका विद्यार्थीले बिहानको राष्ट्रगान गाउने बेला हुन्छ, राष्ट्रगान गाइरहेको सुनेपछि भाग्दै गरेको चोर उभिन्छ राष्ट्रगानको सम्मानमा, अनि प्रहरी पनि तपाईँको चाहिँ ऊ उभिएपछि सम्मानमा उभिन्छ। गोलीकाण्ड भने तिनकुने गोलीकाण्ड, राज्य आतङ्क, प्रधानमन्त्रीले चाहिँ उपद्रव गरेको प्रमाण छ, प्रधानमन्त्रीले शान्ति भड्काएको प्रमाण छ, किनकि प्रधानमन्त्रीले 2 दिन अगाडि नै मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको भिडियो मैले तपाईँहरूकै च्यानलमा हेरेको। उहाँले के भन्नुभएको थियो भने बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्नुभयो। बाघले झम्टिएर दुध खुवाउँछ कि मार्छ? उहाँले मार्ने निर्देशन दिनुभएको थियो। एउटा हामीले यो प्रमाणित गरेका छौँ। यसको विषयमा त नेपालमा मात्र होइन, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयोगले पनि विज्ञप्ति निकालेर ध्यानाकर्षण गरायो। मैले अर्को पनि भिडियो प्रमाणको रूपमा प्रस्तुत गरेको थिएँ। आन्दोलनमा ढुङ्गा हान्दैछ एउटा आन्दोलनकारी, त्यो आन्दोलनकारीको बिचमा ढुङ्गा हान्दा हान्दै उसले जुन हातले ढुङ्गा हान्यो त्यही हातले गोजीबाट रिभल्भर निकालेर गोली हानेको हेर्नु होला। यहाँले भिडियो हेर्नु भएको छ नि होइन? धेरैको च्यानलमा आएको छ। मैले यही राष्ट्रिय प्रसारणबाट आएको पनि मैले प्रस्तुत गरेको छु, अदालतको इमेलमा पनि मैले चाहिँ त्यो सेन्ड गरिदिएको छु। पत्रकार जहाँ जलेर मर्नु भएको छ उहाँको माथि एउटा 50 रुपियाँको नोट छ जो जलेको छैन। हेर्नुहोस्, हामीले प्रस्तुत गरेको प्रमाण है।
सिफल गर भने सिफल चौरतिर, थानकोट गर भने थानकोटतिर, फेरि तल बल्खुतिर जाने होला।
बल्खु भने बल्खुतिर, अब कोटेश्वर भने अब बालकुमारीतिर छ झर्ने होला।
तपाईँहरू साह्रै ज्ञानी हुनुभयो क्या, ज्ञानी हुनुभयो।
यो प्रश्न अघि पनि आएको थियो होइन, अघि पनि आएको थियो, मैले त्यसमा के जवाब दिएको थिएँ? एकदम साथीहरूलाई एकदम धन्यवाद ज्ञापन गर्छु।
हस् हस्, धन्यवाद यहाँलाई।
तर कृपया म विनम्रतापूर्वक निवेदन गर्छु, हामीले गर्ने अब 50 ठाउँबाट एकैचोटि जुन निकाल्छौँ नि त्यसका लागि एक ढङ्गले सूचना सर्कुलेट गर्छौँ, त्यसलाई साथ समर्थन सहयोग पुर्याइदिनका लागि जनता सामु।
दसैँ कुर्न पर्दैन, दसैँ कुर्न पर्दैन।
हजुर होइन, तुरुन्तै हुन्छ, तुरन्तै हुन्छ, हुँदैछ, हामी तयारी गर्दैछौँ र यो अत्यन्त शान्तिपूर्ण हुन्छ, नसोचेको त्यस्तो क्रिएटिभ खालको हुन्छ, यसले निषेधाज्ञा पनि तोड्छ तर शान्तिपूर्ण हुन्छ।
2 वर्षमा दुर्गा प्रसाईले यत्रो मान्छे कसरी बट्योले? दुर्गा प्रसाईको विचार, दुर्गा प्रसाईको अभियानको जुन धाराहरू छ त्यो राम्रो भएर आज कोही एमालेबाट आएको छ, कोही काङ्ग्रेसबाट आएको छ, कोही माओवादीबाट पनि आएको छ। हाम्रो नेपालमा जम्मा 3 करोड जनसङ्ख्याबाट अहिले 28 लाख मान्छे दुर्गा प्रसाईको अभियानमा कसरी आयो? कहाँबाट आयो? जापानबाट आयो। उसको विचार, उसको जुन मागहरू छ, मुद्दाहरू छ, त्यो राम्रो छ।
भने कुन कुन बुँदा ल्याउनु भएको छ दुर्गा प्रसाईले? एकदेखि यहाँसम्म भन्नु पर्छ तपाईँले स्पष्ट आज भनिदिनुहोस् आज जनतालाई।
यहाँ सुन्नुहोस्, पहिला सुन्नुहोस्। दुर्गा प्रसाईले सबभन्दा पहिला जुन भुइँ मान्छेको आवाज उठायो, यदि आज दुर्गा प्रसाईले यो अभियान नचलाएको भए अहिलेसम्म नेपालमा 2 लाख दिदीबहिनीहरू झुन्डेर मरिसके हुन्थ्यो। अर्को कुरो, जुन यो नेपाल राष्ट्र ब्याङ्कले रणनीति खेलेर यो जति पनि लघु वित्तीय र यो फाइनेन्स जुन ब्याङ्क खोल्यो नि, यिनीहरूले आजसम्म यो सबै यिनीहरूको सेटिङमा जुन गएर हामीले 1 मिनटको लागि नेपाल राष्ट्र ब्याङ्कमा जान्छौँ लोन लिनलाई, हाम्रो फाइल 6 महिनामा पनि पुरा हुँदैन। तर त्यही नेपाल राष्ट्र ब्याङ्कको पैसा अरू ब्याङ्कले हामीलाई 5 दिनमै कसरी दिन्छ? फाइल त उही हो, जग्गा त उही हो, गर्ने प्रवृत्ति त त्यही हो। हाम्रो यिनीहरूले के गरेछ भने सबै सेटिङ, दलालको सेटिङ कस्तो भने, जस्तो म एकजना मान्छे मानौ न, म 1 करोड रुपियाँ लिन गएँ, म त 1 करोडको मात्र मलाई मात्रै काम छ, अनि उसले के गर्छ भने 50 करोड एउटै टाउकोलाई दिन्छ, अनि यो मुजी सबै टेन्सन तिमीहरू नै बोक, मलाई चाहिँ सुई सुई लाम लाम ल्याएर दे।
हजुर।
यिनीहरूले कर्मचारी जति पनि नेपाल राष्ट्र ब्याङ्कका जति पनि माथिल्लो तहको छ नि, उनीहरूले ए टेन्सन किन बोक्ने, यिनीहरूलाई दिएन, यिनीहरूले गरेर ल्याइदिन्छ नि। जस्तो हामी फिल्म हलमा टिकट काट्न जान्छौँ नि, धेरैजनाले यस्तो शौखिन हुन्छ कि त्यो ब्ल्याकबाट टिकट किट्छ, तर त्यो लाइनमा लागेर धक्कामुक्की खान जाँदैन। यही हो नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कले जुन नीति अहिले 6%मा लगानी गरिरहेछ, त्यही 6%ले अहिले नेपालमा कृषि विकास जुन ब्याङ्क छ त्यसको नीति कहाँ छ? र जुन हाम्रो 77 जिल्लामा साना किसान भनेको त किसानको लागि हो नि त, साना किसान भनेको किसानको लागि हो, तर यो किसानको लागि होइन, मारवाडीको लागि यो ब्याङ्क खोलेको हो। किनभने किसानले जुन पाउनु पर्ने थियो त्यो आजसम्म पाएन। पायो कसले? कृषि मन्त्रीको भाइ, भतिजो, सालो, ससुरा, उसको आफन्तमा पर्नेले पायो। जसको घरमा एउटा भैँसी छैन त्यसले 30-30 लाख रुपियाँ अनुदान पाएको छ। किसानले आजसम्म एउटा दाम्लो पनि पाएको छैन, एउटा खुर्पी पनि पाएको छैन, एउटा हँसुवा पनि पाएको छैन। त्यो पायो कसले? कृषि मन्त्रीको सालोले, भाइले, भतिजोले, उसको आफन्तले। नेपालको किसानले आजसम्म केही पाएको छैन। जस्तो अहिले हाम्रो मधेसमा हेर्नुहोस् है, सीके राउतको पार्टी आयो हरन बजाउँदै, सबैलाई आशा थियो। त्यसले आन्दोलन के को नाउँमा गर्यो? युरिया खाद मल पाएन, किसानले समयमा मल पाएन भनेर गोली खाएको छ धनुषा जिल्लाको पोर्ताहामा हाम्रा किसानहरू। हो, यो मधेसको लागि केही गर्छ, केही बोल्छ भनेर। लास्टमा यहाँ हेर्नुहोस्, अहिले मधेसमा सीके राउतकै पार्टीको मधेस प्रदेशमा उसको मन्त्री छ, उसैको सबै थोक छ। 13 रुपियाँमा पाउने युरिया मल अहिले पनि मधेसका जनता 30 रुपियाँमा ब्ल्याकबाट बाध्यता भएर किनिरहेछ।
स्वागत नेपाल।
अनि त्यो कहाँ गयो त? त्यो पार्टीले के गर्यो त? त्यसैले
अब सम्पूर्ण नेपाली सुध्रिनु पर्यो भन्ने खालको कुरा पनि छ। तपाईँहरू सुध्रिनु हुन्न, तपाईँले कुरा चाहिँ राम्रो गर्नुभयो। अब सुध्रेर चाहिँ नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई सपोर्ट गर्नुहुन्छ त अब देशैभरिबाट? अनि त्यो अन्तिममा छौँ हामी।
एकदम 100% जति पनि जे गर्छ दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईको अभियानले गर्छ, यो पार्टीहरूले गर्न सक्दैन। म यति मात्रै भन्न चाहन्छु।
हस् त।
भित्रबाट आउनु भएको छ, के छ माहौल, भित्रको माहौल अलिकति बताउनुहोस्।
भित्रबाट आउनुभयो, के छ माहौल भित्र?
अदालतको समय चाहिँ सकिएर अब अर्को एक घन्टा पनि बित्न बित्न लागेको छ। यो मुद्दा खास गरिकन तिनकुने गोलीकाण्ड जुन थियो, तिनकुने गोलीकाण्डको सन्दर्भमा सरकारले दायर गरेको मुद्दामा प्रतिवादी बनाइएका साथीहरू धेरै ठुलो सङ्ख्यामा हुनुभएको हुनाले हरेक प्रतिवादीको सम्बन्धमा फरक फरक नै तत्काल प्राप्त प्रमाणहरूको व्याख्या गरेर अनि थुन्सेकका सन्दर्भमा अदालतले आफ्नो आदेशमा राय राख्नुपर्ने भएको हुनाले लामो समय लाग्ने त एकदम स्वाभाविक हो। त्यो भएको हुनाले नै अहिले पनि श्रीमान चाहिँ एकदमै व्यस्ततापूर्वक आदेशलाई अन्तिम रूप दिने कार्यमा हुनुहुन्छ। म त्यहीँबाट आउँदैछु र अहिलेसम्मको चाहिँ स्थिति हेर्दाखेरि अब त्यति धेरै समय नलाग्ला र तल धरौटी जहाँ जम्मा गर्नुपर्ने हुन्छ त्यो धरौटी जम्मा लिनका लागि, बुझ्नका लागि पनि कर्मचारीहरू पनि भित्र बसिरहनु भएकै छ लेखा शाखामा पनि। यसको अर्थ के हो भने
धरौटी छुट्ने सम्भावना बलियो छ।
सम्भावना छ।
धरौटीमा कतिपय धरौटी बिना धरौटी पनि छुट्नलाई सम्भावना छ भन्ने मलाई लाग्छ।
अब सरकारी
किन?
सुन, तपाईँ त त्यो थुन्चेक बहसमा पनि हुनुहुन्थ्यो क्या, तपाईँले पनि बहस गर्नुभएको
वकिलका पक्षबाट जुन बहस भइरहेको थियो,
हो हजुर, हो।
हो, के सङ्केत बुझ्नु भएको छ तपाईँले?
सङ्केत चाहिँ सिधै हेर्दाखेरि अन्यथा कुनै चाहिँ केही नभएमा भनेको अर्थ बुझ्नुभयो होला होइन?
if everything goes all right.
अदालतमा कहिले काहीँ होइन बाहेकको स्थितिमा दुर्गा प्रसाईज्यूबाट सुरु गर्ने हो भने दुर्गा प्रसाईज्यू घरबाट कति बजेर कति मिनटमा निस्किनु भयो पनि हामीले बसमा प्रस्तुत गरेका छौँ, भिडियो पनि प्रस्तुत गरेका छौँ। अनि उहाँ कता कता हुँदै हुँदै त्यहाँसम्म आइपुग्नु भयो, त्यो पनि पुरै लाइभ भिडियो हामीले इजलासले देखेका छौँ। अनि भिडियो हेर्दा घरबाट निस्केको, सिधै आएको, कार्यक्रम स्थलसम्म आएको, त्यहाँ आइपुगेको, यो सबै भिडियोमा देखिन्छ। त्यहाँ कहीँ पनि उहाँले मान्छे मार्दै गरेको देखिँदैन। उहाँले त हत्याको सबभन्दा गम्भीर एउटा चाहिँ अभियोग लगाइएको छ, मान्छे मार्दै गरेको त उहाँले काहीँ पनि देखिँदैन। अनि एकजना प्रतिवादी साथीले आगोहरू लगाएको चाहिँ मैले हो भनेर प्रहरीमा भन्नुभएको कुरा त्यसको अदालतमा आएर खण्डन भएको छ।
भिडियोहरू पनि आएको छ।
हो, अब उहाँले भन्नुहुँदाखेरि मलाई चाहिँ दुर्गा प्रसाईज्यूले आदेश दिएर निर्देशन दिएर उहाँले योजना बनाएर मैले गरेको हो पनि भन्नुभएको छैन। अब यसरी हेर्दा सरकारले भनेको उहाँले आफैले मान्छे मार्दै गरेको नदेखिए पनि उहाँले निर्देशन दिनुभयो, योजना बनाउनु भयो भन्ने कुरा पनि खण्डित भयो इजलास सामु। त्यसो हुँदाखेरि सबै साथीहरू नै, अझ यस्तो एकजना साथी हुनुहुन्छ जो भर्खर 15 पुरा भएर 16 वर्ष हुनुहुन्छ, हो भर्खरै 15 पुरा भएर उहाँलाई 19 वर्ष भनेर जबरजस्ती प्रहरीले भनेर कुटपिट गरेर हो भनेर, बिचरा जसको नागरिकता पनि छैन, जसको बुवा आमा पनि साथमा हुनुहुन्न, जो बालुवा चाल्ने काम गरेर जान्नुहुन्छ, यहाँहरूले पनि धेरै बहसकै क्रममा पनि थाहा पाउनु होला, हामीले पहिलेदेखि उठाइरहेका थियौँ।
16 वर्ष उमेर।
उहाँलाई त्यो कुटपिट गर्दाखेरिको घाउहरू इत्यादि सारा हामीले जे प्रस्तुत गरेको सबै कुराले पनि एकदम स्पष्ट छ भन्ने कुरामा अदालत चाहिँ सन्तुष्ट छ भन्ने मलाई लाग्छ।
होइन, त्यो खालि त्यो घटना चाहिँ कसले गरायो भन्ने मात्रै त क्वेसन हो।
हो, अब घटना कसले गरायो भन्ने इजलास सामु प्रमाणित हुनु पर्यो। अहिले प्राथमिक प्रमाणबाट, तत्काल प्राप्त प्रमाणबाट त्यो देखिनु पर्यो। अब घटना गराएको चाहिँ कसले हो भन्ने कुरो चाहिँ प्रहरीले के गर्यो भने दुईजना मारिनु भएकोमा एकजना चाहिँ मरे पनि मरोस्, यो चाहिँ गणतन्त्र विरोधी रहेछ, अर्को चाहिँ गणतन्त्र विरोधी होइन होला भनेर एकजना मरेकोमा मात्रै मुद्दा ल्याएको छ सरकारले। यो थाहा छ यहाँहरूलाई? अहिलेसम्म थाहा थियो?
भनेको भन्नु त के हो त्यो?
पत्रकार हजुर,
सुरेश रजक।
हो, दुईजनाको निधन भयो नि।
सुरेश रजक, हजुर हजुर,
सबिन महर्जन र सुरेश
हो हो हो, सरकारलाई यो गणतन्त्र मान्ने मान्छे हो भन्ने लाग्यो भने र गणतन्त्र मान्ने मान्छे मर्यो भन्ने लाग्यो भने मात्रै सरकारले मुद्दा चलाउँछ।
त्यो अर्को ठुलो खुलासा गर्दै हुनुहुन्छ अहिले तपाईँले। हजुर, भनेपछि सबिन महर्जनको हकमा मुद्दा त्यस्तो चले भित्र छैन त्यस्तो?
हो, अहिले यो यी प्रतिवादीहरूलाई अघि मैले भने एकजनाको हकमा मात्रै दाबी
हजुर
सुरेश रजकको हकमा मात्रै।
गर्यो।
मात्रै।
हो, यस्तो पनि हुन्छ संसारमा कोही मुद्दा, सरकारको ज्यान धन सरकारी भन्छ होइन, त्यो अर्को ज्यान पनि त सरकारकै थियो होला नि, तर सरकारले मेरो होइन
हजुर हजुर, प्राप्त सूचना अनुसार भित्र सरकारी हजुर
किन त्यस्तो भयो, किन त्यस्तो गर्यो त्यो
किनभने यता चाहिँ फसाउन सकिन्छ होइन। अब अभियोजन कसरी भएको छ हेर्नुहोस्, यसलाई के भन्छ भने कानुनी भाषामा कलरेबल प्रोसिक्युसन भन्छ, जसलाई तपाईँको एउटा चाहिँ बदनियतपूर्ण अभियोजन, एउटा कर्तृत्वपूर्ण अभियोजन, यस्तो अभियोजन देखिन्छ। अब अदालतबाट आदेश जे हुन्छ त्यो आदेशका सम्बन्धमा सरकारलाई चित्त बुझेन भने सरकार जाला उच्च अदालत, हामीलाई चित्त बुझेन भने हामी जाउँला। यो त प्रक्रिया मान्नै पर्यो होइन।
त्यो बाटो खुल्ला छँदैछ।
तर पनि मलाई जहाँसम्म लाग्छ अदालत चाहिँ बहसको पूर्ण समय म बसेको छु, बहस पैरवी गरेको छु, प्रमाणहरू प्रस्तुत गरेको छु, वरिष्ठ अधिवक्ताज्यूहरूले अधिवक्ता साथीहरूले गर्नुभएको छ र इजलास सन्तुष्ट छ भन्नेमा म चाहिँ विश्वस्त छु।
सरकारी वकिलहरूले जुन त्यही त सबै एकैचोटि बोले।
सरकारी वकिलको तर्क चाहिँ के छ? सरकारी वकिलको तर्क चाहिँ के छ?
तर म के पनि सुन्नमा आयो भने अन्तिम समयमा सरकारी वकिलहरूले केही ठोस प्रमाणहरू प्रस्तुत गर्नुभयो रे, जसले गर्दा चाहिँ आज रिहा हुने सम्भावना अलिकति कम भएको हो कि भन्ने जस्तो कुरा पनि आइरहेको छ।
उहाँहरूले के भन्नुहुन्छ?
हिजो उहाँहरूले प्रमाण भनेर के प्रस्तुत गर्नुभयो भने त्यो राष्ट्रगान बज्दै गरेको बेलामा गोली हानिएको विषयमा मैले एउटा जापानको चाहिँ नजिर प्रस्तुत गरेको थिएँ, जहाँ एकजना चोर चाहिँ भाग्दै गरेको बेलामा प्रहरीले लखेट्दै जाँदाखेरि एउटा विद्यालयको अगाडि पुगेपछि विद्यालयका विद्यार्थीहरूले बिहानको राष्ट्रगान गाउने बेला हुन्छ, राष्ट्रगान गाइरहेको सुनेपछि भाग्दै गरेको चोर उभिन्छ राष्ट्रगानको सम्मानमा, अनि प्रहरी पनि तपाईँको चाहिँ ऊ उभिएपछि सम्मानमा उभिन्छ। त्यसपछि राष्ट्रगान सकिने सकिने बेलामा तर सकिएको हुँदैन, अब भाग्छ होला भनेर गोली हान्छ प्रहरी जुनियर अफिसरले चाहिँ। त्यो जुनियर अफिसरले गोली हानेपछि त्यहाँको अदालतले के फैसला गर्छ भने राष्ट्रगान गाइरहेकोलाई गोली हान्ने जो छ र त्यसलाई नरोक्ने आइजिपी उसलाई सजाय गर्नुपर्छ भनेर फैसला गर्यो। हेर्नुहोस् है, हो, राष्ट्रगान गाइरहेको बेलामा चोर पनि भाग्दै गर्दा उभिएको छ र प्रहरी उभिएको छ, त्यो सकिएपछि हानेको भए अदालतले कन्सिडर गर्न सक्थ्यो।
अदालतबाट त्यस्तो त्यो नजिर तपाईँले प्रस्तुत गर्नुभएको
तर नेपालको हकमा हुन्छ त यो?
यहाँ चाहिँ मैले अघि भन्दै थिएँ, यहाँ उहाँहरूले के भन्नुभयो भने त्यो राष्ट्रगान बजाएको चाहिँ माइक टेस्ट भन्ने हुन्छ नि, हामीले पनि कहिलेकाहीँ टेस्ट गर्छौँ नि, हो त्यो माइक चेक गर्नलाई बजाएको अरे। अहिलेसम्म संसारमा माइक चेक गर्दा मान्छेले फुफू गर्छ, बोल्छ, यसो ठोक्छ, राष्ट्रगान बजाएर वा अर्को गीत बजाएर माइक टेस्ट हुन्छ? कस्ता मूर्खहरूलाई हेर्नु त। हो, यस्तो प्रमाण प्रस्तुत गर्नुभयो।
सरकारी वकिलको तर्क यही थियो।
यही थियो उहाँहरूको सबभन्दा लास्टमा राष्ट्रगान बजाएको हामीले अडियो भिजुअल सबै चाहिँ प्रमाणहरू प्रस्तुत गरेपछि त्यो चाहिँ माइक टेस्ट गर्न गरेको श्रीमान भन्दै हुनुहुन्थ्यो। अब के भन्ने, जनसाधारणलाई छोडिदिउँ, सत्य के हो तथ्य के हो भन्ने कुरो। त्यस कारण न्यायाधिकारी
भनेको यो त सामान्य विषय हो है। जस्तो प्रहरीले प्रमाणसहित पेश गरेका हत्यामा संलग्न व्यक्तिहरू त न्यायाधीशहरूबाट छुट्न थाले, सफाई पाउन थाले भने यो त सामान्य विषय बन्नु हो।
उहाँहरूको अभियोग पत्र यहाँहरूसँग पनि होला, अनलाइनमा पनि छ होइन, सबैसँग छ नि, हेर्नु भएको छ नि होइन, सबैमा आएको छ, पूर्ण पाठ हेर्नु होला। त्यो अभियोग पत्रमा तत्काल प्राप्त प्रमाणहरू, ठोस प्रमाणहरू, सबभन्दा महत्त्वपूर्ण प्रमाणहरू चाहिँ कहाँ हुन्छ भने अभियोग पत्रको सबैभन्दा अन्तिममा सबुत प्रमाण भन्ने एउटा उपशीर्षक हुन्छ।
त्यो उपशीर्षकमा कृपया यहाँहरूले यो समाचार बनाउँदा त्यो डाउनलोड गरेर सबुत प्रमाणको देखाइदिनु होला है। त्यहाँ सबुत प्रमाण के के छ हेर्नु होला। त्यो प्रमाण के छ एक नम्बर भने राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानको कार्यालयमा भएका अवधारणा पत्र, घोषणा पत्र, पर्चा, पम्पलेट हो यो अरे। अनि मान्छे त्यहाँ तपाईँको चाहिँ हामीले प्रस्तुत गरेका थियौँ यो हत्याको श्रृङ्खला। मैले त्यसैले गोलीकाण्ड भने, तिनकुने गोलीकाण्ड, राज्य आतंक, प्रधानमन्त्रीले चाहिँ उपद्रव गरेको प्रमाण छ, प्रधानमन्त्रीले शान्ति भड्काएको प्रमाण छ। किनकि प्रधानमन्त्रीले 2 दिन अगाडि नै मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको भिडियो मैले तपाईँहरूकै च्यानलमा हेरेको। उहाँले के भन्नुभएको थियो भने बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्नुभयो। बाघले झम्टिएर दुध खुवाउँछ कि मार्छ? उहाँले मार्ने निर्देशन दिनुभएको थियो। एउटा हामीले यो प्रमाणित गरेका छौँ। यसको विषयमा त नेपालमा मात्र होइन, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयोगले पनि विज्ञप्ति निकालेर ध्यानाकर्षण गरायो। संसारमा कुनै देशको प्रधानमन्त्री यस्तो हुँदैन जसले आफ्ना कार्यकर्ताहरूलाई राजधानी कब्जामा लिनुपर्छ अब भनेर। कब्जामा कसले लिन्छ? यो कोट मैले कब्जा लिनुपर्छ र? यो त मेरै हो नि त, होइन र? तपाईँहरूले हो भने कब्जामा लिनुपर्छ, अर्काको हो नि त। त्यसकारण प्रधानमन्त्री यो राजधानीको होइन भन्ने पनि प्रमाणित भयो। अब कब्जा गरौँ भन्नुभयो, उहाँको होइन यो रहेछ, हाम्रो प्रधानमन्त्री होइन रहेछ। उहाँले यति मात्रै गर्नु भएन, उहाँले के पनि गराउनु भने त्यही झम्टेर आऊ भनेको। मैले अर्को पनि भिडियो प्रमाणको रूपमा प्रस्तुत गरेको थिएँ। आन्दोलनमा ढुङ्गा हान्दैछ एउटा आन्दोलनकारी, त्यो आन्दोलनकारीको बिचमा ढुङ्गा हान्दा हान्दै उसले जुन हातले ढुङ्गा हान्यो त्यही हातले गोजीबाट रिभल्भर निकालेर गोली हानेको हेर्नु होला। यहाँले भिडियो हेर्नु भएको छ नि होइन? धेरैको च्यानलमा आएको छ। मैले यही राष्ट्रिय प्रसारणबाट आएको पनि मैले प्रस्तुत गरेको छु। अदालतको इमेलमा पनि मैले चाहिँ त्यो सेन्ड गरिदिएको छु। धेरै प्रमाणहरू हेर्नुहोस्, पछिलाई काम लाग्छ भनेर। अदालतले मेरो सेन्ट आइटमबाट त हटाउन सक्दैन, यहाँबाट डिलिट गर्यो भने पनि इतिहासमा काम लाग्छ। त्यसैले त्यहाँ आन्दोलनकारी साथीहरू चाहिँ ओ यो त आन्दोलनकारी होइन रहेछ, यो त होइन सरकारी घुसपैठिया रहेछ भन्ने पत्ता लागेपछि उनीहरू त्यहाँ भागेको पुरै भिडियो प्रस्तुत गरेको छु। अब प्रमाण चाहिँ तपाईँले यसको यो अभियोग पत्रमा हेर्नु भने केही भेट्नुहुन्न। ल के के भेट्नु पर्थ्यो होला? प्रमाण भेट्नु पर्थ्यो भने यो पनि प्रस्तुत गर्नुभयो हाम्रो चाहिँ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले। हाम्रो पत्रकार जहाँ जलेर मर्नुभएको छ उहाँको माथि एउटा 50 रुपियाँको नोट छ जो जलेको छैन। हेर्नुहोस्, हामीले प्रस्तुत गरेको प्रमाण है। त्यहाँ उहाँ मेडिटेसनमा बसे जस्तो आनन्दसँग बस्नु भएको छ। आगो लागेको मान्छे छटपटाउँछ, यताउता जान्छ, हो नि होइन? आगो लागेको मान्छे यसरी मरेको प्लेनभित्र पनि बसेको हुँदैछ, सिटको पनि। हेर्नु, अब यी सबै प्रमाणहरू तपाईँले हेर्नुभयो भने कहीँ केही पनि छुरी भेट्नु पर्थ्यो, ढुङ्गा भेट्नु पर्थ्यो, हतियार भेट्नु पर्थ्यो, केही न केही त भेट्नु पर्थ्यो नि। अब यो स्थिति भएको हुनाले प्रमाणको मूल्याङ्कन अदालतबाट हुन्छ भन्नेमा मैले
अनि अदालतबाट आदेश आउँदा प्रमाण त्यो चाहिँ के अरे कानुन मात्र नहेरेर नजिरहरू पनि धेरै कुरा हेर्ने गरिन्छ।
अब
त्यो नजिरहरू चाहिँ कस्तो स्थापित हुन सक्ला अब यो
कानुन मात्र हेर्न हुन्न भन्ने कुरो पनि मैले बताएँ। यहाँले बडा इम्पोर्टेन्ट कुरा सम्झाइदिनु भयो। मैले वाल्मीकि रामायणको अयोध्याकाण्डको 29औं श्लोक श्रीमान समक्ष प्रस्तुत गरेँ, जहाँ कानुन मात्र हेर्ने होइन, तर्कशास्त्र मात्र हेर्ने होइन, न्यायशास्त्र मात्र हेर्ने होइन, हेर्ने भनेको धर्मशास्त्र पनि हो। धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। कानुनशास्त्र तर्कशास्त्र मात्रै पढ्दा निरर्थक हुन्छ। धर्माधिकारी, दण्डाधिकारी, न्यायाधिकारीहरू, न्यायाधीशहरूले कसरी फैसला गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो शास्त्रले बताएको छ। श्रीमान, मैले प्रस्तुत गरेँ होइन र? बरु उसलाई चाहिँ मान्छेहरू डन्ठा बोकेर गाडीमा हान्न आएका छन्। अनि उहाँले चाहिँ यस्तो कुशलतापूर्वक एउटै पनि मान्छेको खुट्टाको औँला पनि नकिचिकन जोगाई जोगाई गाडी चलाउनु भएको छ। अनि सरकारले मान्छे किन नमारेको, यस्तो जोगाई जोगाई पनि गाडी चलाउने हो यति राम्रोसँग भनेर मुद्दा चलायो। हेर्नु है, अहिले त मुद्दा त यो हो नि खासमा। मैले गाडी चलाउँदा कति मान्छेले ठोकिन खोजेको छ, जोगाएर हिँडेको छु। गाडी चलाउँदा जोगाएर चलाउँदाखेरि मुद्दा लाग्दैन कि, त्यसो सजाय नै हुँदैन। यस्तो मुद्दा चलाइरहेछ सरकारले। गाडी भिड भएको ठाउँमा लगेको होइन कि गाडी लगेको ठाउँमा मान्छे दौडेर आएछन् गाडीसँग ठोकिने। हाम्रो सवारी ऐनमा हाम्रो चाहिँ कहीँ पनि यस्तो कानुनी व्यवस्था छैन जहाँ मान्छेलाई ठोकिन खोजेको होस् तर कुशलतापूर्वक गाडी अगाडि बढेको होस्, त्यहाँ मुद्दा चलाइयोस्, यस्तो छ।
मैले अब अन्त्यमा जोड्न चाहेँ, पछिल्लो समय नेपालमा चाहिँ न्यायालयप्रति अलिकति विश्वास गुमेको जस्तो देखिन्छ। आज मात्रै वीरगन्जमा न्यायाधीशको इजलासमा भित्रै पसेर दुईजना व्यक्तिले चाहिँ कालो मुसो छ्यापेको भन्ने समाचारहरू आइरहेका छन्, त्यहाँलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अदालतले आफ्नो साख जोगाउनका लागि अदालतमा न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ? देखिदेखिकन बालुवाटारको जमिन खाने मान्छेहरू न्यायाधीशमा नियुक्त हुन्छन्।
यहाँ माथि गर्छन्।
एउटा सर्वोच्चमा नियुक्ति हुन्छन्, अर्को जिल्ला अदालतमा नियुक्त हुन्छन्। नाम थाहा छ यहाँ त, हैन? अब न्यायाधीशहरू नियुक्त भइसकेपछि बल्खुको त्यति बेलाको पार्टी कार्यालयमा लाम लागेर हामीलाई नियुक्ति गरिदिनु भयो, धन्यवाद भनेर धन्यवाद ज्ञापन गर्न गएको फोटो खिचेर समाचार प्रकाशित गर्ने पत्रकार मै थिएँ। हेर्नुहोस्, यो स्थिति भएको हुनाले न्यायाधीशहरू अघि मैले भने शास्त्र बमोजिम त्यही आन्वीक्षिकी जो भने त्यो प्रयोग नभएपछि यस्तो स्थिति हुन्छ र यसलाई बचाउनका लागि जति स्वच्छ आलोचनाहरू गरिन्छ त्यसलाई पनि पचाउन नसक्ने मान्छेहरू त्यहाँ छन्। यसले केवल सरकार मात्रै होइन, अदालत बन्छ, सरकारको पनि गुण दोषका आधारमा तपाईँको सजाय गर्न सक्ने त्यो क्षमता, त्यो क्यापासिटी भएको इन्स्टिट्युसन हो नि त। यसो भएको हुनाले यसप्रतिको विश्वासलाई घात गर्ने काम कसले गर्यो? जसले सरकार जसको भयो। अहिले हेर्नुहोस् न, यत्रो समय लाग्छ कुनै रिटको तपाईँको चाहिँ 4.5 वर्षसम्म फैसला हुन, अनि उनीहरूलाई चाहिएको चाहिँ रातारात हुन्छ, अनि यस्तो हुन्छ।
संवैधानिक नियुक्ति गैर कानुनी
यो भएपछि देखिन्छ नि, प्रश्न देखिन्न।
अब असार 18 गतेलाई सर्यो।
अनि
तपाईँले जे बोल्दै हुनुहुन्छ नि, जुन तथ्य पेस गर्दै हुनुहुन्छ नि, यही कुराले तपाईँलाई पनि फेरि
अहिले सचेत हुनुहुन्छ कि अब?
स्वागत नेपाललाई चाहिँ पृथ्वीको सबै मान्छे मेरो विरुद्ध उभिए पनि मलाई केही हुँदैन।
अर्को मुद्दा लाग्ला, फेरि सरकारले मुद्दा लाग्ला
सबै मान्छे पृथ्वीको सत्य बोल्ने मान्छेलाई त्यो सबै मान्छे, किनभने म कति बेला मर्ने, कहाँ मर्ने, कुन घडीमा, कुन पलामा, कसरी मर्ने भन्ने कुरो यहाँ म जन्मेको छैठौँका दिन लेखिएको छ। त्योभन्दा अगाडि पृथ्वीका सबै मान्छे मेरा विरोधी भए पनि मलाई मार्न सक्दैन। म तपाईँको चाहिँ यमराजलाई घुस खुवाएर बाँचिरहेको पनि होइन, ब्रह्माजीलाई निवेदन हालेर जन्मेको पनि होइन, होइन डराउने किन
होइन? राज्य त्यसै गरी लागिरहेको छ क्या, त्यही भएर।
होइन? राज्य यसरी परम न राज्यम न कुराज राज्यम, कुराज्य भयो भने राज्य ध्वस्त गरिन्छ एकचोटि, कुरै छैन नि। शास्त्रले मलाई भनेको छ, ईश्वरले अन्यायका विरुद्ध बोल भनेर जन्माएको हो नि त, त्यसरी पठाएको हो नि त। यो फ्याट कहाँबाट आउँछ? परम न राज्यम न कुराज राज्यम, योजना छ नि त। त्यसै गलत भयो भने फेरि सँगसँगै भनिन्छ।
अबको राजावादी आन्दोलन चाहिँ स्वागत नेपालले गर्ने भन्ने कुरा आएको छ नि, यसलाई प्रश्न पारिदिनु न।
तपाईँको म विनम्रतापूर्वक निवेदन गर्छु, राजावादी राजावाद भन्ने हुँदैन। संसारको कुनै पनि विश्वविद्यालयमा मार्क्सवाद, लेनिनवाद, माओवाद, पुँजीवाद, साम्यवाद, समाजवाद पढाए जस्तो राजावाद पढाइँदैन। राजावादी नै हुँदैन, राज संस्थावादी, राष्ट्रवादी, देशभक्त हुन्छन्। अब अर्को कुरा चाहिँ बडा विनम्रतापूर्वक मैले यहाँहरूमध्ये कतिपय साथीहरू पनि हुनुहुन्थ्यो, म नेपालको मात्रै होइन विदेशीको अल जजिरासम्मको पनि होइन न्युजका लागि काम गरेको रिसर्चको टिममा हो नि। संयुक्त राष्ट्रसङ्घको महासचिव बान की मुनको चाहिँ इन्टरभ्यू गरेको पत्रकार हो, जापानका प्रधानमन्त्री योसिरो मोरीको इन्टरभ्यू गरेको पत्रकार हो, एमनेस्टी इन्टरनेसनलको अध्यक्ष तपाईँको पियरे सानेको इन्टरभ्यू गरेको पत्रकार हो। मैले कहीँ पनि पत्रकारिता गर्दाखेरि समीक्षा बैठकमा मिडिया राखेर गरेको देखेको छैन। हामी पनि जान्छौँ, तर त्यहाँ पहिला हामीलाई फोटो खिच्न दिन्छन्, हामी खिच्छौँ, एकछिन भिडियो पनि खिच्छौँ, अनि पछि है भनेर भनेपछि अनि पछि फेरि बैठक सकेपछि गर्छौँ। सबैको केन्द्रीय समितिको पनि त्यही गर्छौँ नि। अब यहाँ चाहिँ टिभीमा अनुहार देखाउनु पर्ने केही भयो के नेताहरू जसलाई पुरै बसेर त्यहाँ के थियो भने युवाहरूले सरकारले जारी गरेको निषेधाज्ञालाई अवज्ञा गर्छौँ हामी, अब यस्तो कार्यक्रम ल्याउनुपर्छ भनेर सुझाव दिँदै थिए। त्यो सुझाव चाहिँ उनीहरूले क्यामेराका अगाडि दिँदाखेरि अस्ति तिनकुनेमा जस्तो भिडियो हेरी हेरी समायो नि, भिडियो हेरेर समाउँछ भनेर बोल्न सक्दैनथे। अनि त्यसरी युवाहरूलाई बोल्न नदिने, आफू मात्रै बोल्ने गरेपछि मैले मिडियाको सम्बन्धमा व्यवस्थापन गर्न खोज्दा एकजना व्यक्तिले होइन, सिधा भनौँ कमल थापाज्यूले त्यो कार्यक्रम बिथोल्नका लागि उहाँले समीक्षा बैठकमा पनि मिडिया राख्नुभयो। मैले भने मिडिया राख्नुहुन्न, सबै युवा साथीहरूले मलाई साथ दिनुभयो। त्यो साथ दिइसकेपछि उहाँ बोल्न खोज्दै हुनुहुन्थ्यो, युवा साथीहरूले बोल्न दिनु भएन। भएको यति हो नि त होइन।
त्यो भएको हुनाले त्यसपछि हामीले अब यस्तो कार्यक्रम ल्याउँदैछौँ, एकैचोटि 50 ठाउँबाट नेपालको होइन विश्वकै इतिहासमा नसुनिएको मोबाइल कर्नर मिटिङहरू भने जस्तो घुम्ती कोण सभाहरू, घुम्ती कोण सभा भने मैले यो टर्मिनोलोजी कसैले सुनेको छैन। हामी त्यस्तो बौद्धिक ढङ्गले प्रहरीले नै पनि कहाँ हामी कसरी गर्दैछौँ थाहा नपाउने गरिकन, कार्यक्रम भइसकेपछि विज्ञप्ति मार्फत यहाँहरूलाई जानकारी दिने गरिकन, कार्यक्रमको केही समय अगाडि मात्रै यहाँहरूलाई जानकारी दिने गरिकन 50 ठाउँबाट, भूमिगत होइन, overground, not underground, totally overground.
भूमिगत हिसाबले।
It will be very challenging, not for the state but for the government, but for the system. त्यो भएको हुनाले हामी
जस्तो तपाईँले खुलासै गर्नुभयो त फेरि त्यो गोप्य थियो कि त्यो चाहिँ भन्नै मिल्ने हो।
होइन, अहिले मैले भनेको कुरामा मैले भने मिति हामी उल्लेख गर्दैनौँ, यो स्थान उल्लेख गर्दैनौँ, 50 ठाउँबाट एकैचोटि हुन्छ, हुँदैछ चाँडै।
जस्तो नि यो,
स्वागत नेपालज्यू, यत्रो राजधानीमा तपाईँले त्यत्रो दिन आन्दोलन गर्नुभयो, अब राजधानीबाट फर्केर गाउँ गएर यत्रो व्यवस्था परिवर्तन गर्छु भन्दाखेरि तपाईँले सफल बन्नुहुन्छ?
अहिले मैले भनेको राजधानीभित्रैको एउटा हो। यो घुम्ती भनेको चाहिँ मोबाइल भन्छ नि, मोबाइललाई नेपालीमा घुम्ती भन्छ, मोबाइल सर्भिस भन्छ नि, त्यो भने घुम्ती सेवा
त्यो जिल्लामा जाने कुरा कार्यान्वयन हुँदैन।
जस्तो मेरो एउटा प्रश्न नि, यो लोभी पापीको झुन्डले राज संस्था ल्याउँछ भनेर पत्याउने दिन छ र को कस्तो भन्ने फेरि अहिले यहाँ अब तपाईँले अघि कमल थापा त नामै लिनुभयो, राजेन्द्र लिङ्गदेन झापाबाट फेरि केपी ओलीकै काँध चढेर आउने हो होइन?
ठाउँ ठाउँमा पुगेर होइन।
अब कसको कुरा गर्ने? ऊ हिजो बाजेको हातले घिउ खाएको, अहिले नातिलाई सुङसुङ भन्दा म लाग्छु भन्ने त्यस्ता मान्छेहरूले अब राजा ल्याउँछन्। अब हिजो नेतृत्व गर्ने जो हुनुहुन्छ उहाँले के लेख्नु भएको थियो आफ्नो किताबमा, आज उहाँ नै फेरि राज संस्थाको लागि नवराज सुवेदी कुदिराख्नु भएको छ। यो एउटा लोभी पापीको झुन्ड। अब मैले तपाईँको नाम लिइनँ किनभने तपाईँ स्वतन्त्र रूपले उठ्नु भएको थियो होइन?
होइन, मेरो पनि लिँदा हुन्छ, म जतिको लोभी त कोही पनि छैन। किन भन्नु न, यिनीहरू बिचरा यही, सुन्नु न, म जतिको लोभी कोही पनि छैन, किनभने बिचरा यिनीहरू यही लोकको मात्रै लोभ गर्छन्।
पार्टी त तपाईँको आफ्नै पार्टी पनि थियो तपाईँको पनि। अनि यस्तो झुन्डले राजा ल्याउँछ भन्दा जनताले पत्याउँछन्
एउटा घर जाबो, एउटा गाडी जाबो, होइन, यसका लागि नै यिनीहरूले राजनीति गरेका छन्। एउटा पद जाबो, यिनीहरू मन्त्री सन्त्री हुँदाखेरि जे यिनीहरूले चाहिँ प्राप्त गर्यो त्यो त मेरो अहिले छ त, होइन र? त्यो भएको हुनाले मेरो हजुरबुवाले कमाइदिएको मेरो छोरीलाई पनि पुग्छ, बसी बसी खान पुग्छ है। त्यो भएको हुनाले एउटा कुरा। अर्को कुरा के हो भने लोभ भनेको यो लोकका लागि होइन। म धार्मिक मान्छे, आध्यात्मिक मान्छे, म कुनै पनि पदमा जान्न मैले भनिसकेको छु। मैले जाने गर्ने भनेको कानुनको न्यायको क्षेत्र हो कि मैले यसमा
होइन? जुन टिम छ नि तपाईँहरूको, राजा ल्याउने टिम छ नि, राज संस्था फर्काउने टिम छ, मैले त नामै लिएर भनिदिन सक्छु क्या को कस्तो कसरी विगत थियो होइन? अहिले ती लोभी पापीले राजा ल्याउँछन् भन्दा कसरी पत्याउने क्या जनताले?
होइन नि।
सडकमा तपाईँहरूको त बारम्बार तुइएको छ आन्दोलन, अझै पनि अब यो भ्रम
सुन्नु न, होइन, दुईटा कुरा भने है, एकछिन, दुईटा कुरा। आन्दोलन तुइएको छैन, आन्दोलन तुइयो भन्ने भ्रम हो। किनभने त्यो रत्न पार्कमा यी दलहरूले गरेको आन्दोलनको रिपोर्टिङ गर्ने मान्छे म हुँ, जहाँ 1 बजे म जान्थेँ, 4 बजेसम्म गीत गाएर फर्किन्थेँ नाचेर। मै हो नि फेरि त्यहाँको दिनै पिछेको आन्दोलन यही हुन्थ्यो। माघ 19 पछिको आन्दोलन के हुन्थ्यो, 1 बजेदेखि 4 बजेसम्म नाचगान। सुरुमा के हुन्थ्यो, यिनीको संविधान सभा पनि भङ्ग भएकै हो। तुइयो भने होइन सबैले, तुइयो त तुइएन नि, होइन हो। यस्तो हो। त्यो भनेको के भने अहिले बर्खाको बेला छ, बर्खामा तपाईँले धानको ब्याड हुन्छ नि, त्यो ब्याडमा आएको धान यस्तो मजाले लहलहाउँदो आउँछ, अनि त्यसलाई तपाईँले धानको ब्याडबाट धानको बिउ उखेल्नुहुन्छ, उखेलेर त्यसको जरामा भएको माटो पनि झार्नुहुन्छ। त्यो झारेपछि अब ल जराको माटो पनि झरो, अब यो मर्छ भनेर निराश मान्छेहरू सोच्छन्। तर हामी किसानका छोराछोरीहरू आशावादी हुन्छौँ। त्यो जराको माटो झरेपछि मर्दैन, अर्को ठाउँमा लगेर रोपेपछि अनि यत्रो गाँज हालेर उम्रिन्छ। हो, यसै गरी उम्रिने हो। आन्दोलनको विज्ञान संसारभरि एउटै हुन्छ। त्यो के हो भने माघ 19 पछिको पनि सुरुमा झ्याप्पा आयो, त्यसपछि नाचगान गरेर 4 बजे फर्किन्थे। म आफै त्यसको दैनिक रिपोर्टिङ गर्ने, एङ्कर लेख्ने मान्छे हो। अब त्यसपछि अन्तिममा झ्याप्पा आयो।
होइन। निषेधित क्षेत्र अब जस्तो प्रहरीले यहाँ होइन है ल जाओ भन्ने बित्तिकै खर्र फर्किने, फेरि उ गर्ने, अनि यस्तो डराएर कातर भएर हुन्छ
हो, यो विज्ञान हो। अनि स्वागत नेपाल जन्मिसकेको छ त किन डराउने? देशैभरिका साथीहरू सब एकदमै हिम्मत साथ बस्नुहोस्। अघि मैले भने एकैचोटि 50 ठाउँबाट सुरु हुँदैछ, एकैचोटि अघि मैले भनिसकेँ त होइन।
अब जो जुन हजुर हजुर जुन 6 गते फागुन 6 गते 7 गते राजा 6 गते बोल्नुभयो क्यारे, त्यसपछि सुरु भएको, अहिले बर्खा लागेपछि यो करिब करिब सेलायो। अब त्यसपछि चाडपर्व आउँछ, त्यसपछि जाडो आउँछ, फेरि अर्को फागुन 6 आउँछ, त्यहाँ पिलिक्क राजा बोल्नुहुन्छ, फेरि त्यसपछि सक्रिय हुने हो कि आन्दोलन भन्ने एउटा संशय पनि छ कि?
दसैँ तिहार सबै आउँछ, जाडो गर्मी सबै आउँछ, आन्दोलन रोकिँदैन, तुरुन्तै आन्दोलन घोषणा हुँदैछ। एकैचोटि काठमाडौँभित्र 50 ठाउँबाट मोबाइल तपाईँको चाहिँ कोण सभाहरू सुरु हुन्छन्।
के?
घुम्ती कोण छ
हो, तपाईँहरूले अहिलेसम्म कल्पनै नगरेको विश्वको ध्यानाकर्षण हुने गरिकनको त्यस्तो क्रिएटिभ आइडियाका आन्दोलनहरू हुँदैछन्। किन भने स्वागत नेपालहरू छन्। अब एकदम ढुक्कसँग बस्नु होला। म देशभरिको साथीहरूलाई अलिकति पनि निराश नहुन आह्वान गर्छु। हामीले पल्टाउने गरिकन आन्दोलन कस्तो पनि हुन्छ भन्ने, एमसिसीको उपाध्यक्ष आउँदाखेरि एयरपोर्टको गेटमा लगेर गाडी तेर्साइदिने मान्छे मै होइन, हो कि होइन? अनि त्यो तपाईँको अमेरिकन एम्बेसीभित्र सिधै गाडी लगेर छिराउने मान्छे मै होइन।
त्यो आन्दोलन पनि
यस्तो पनि आन्दोलन हुँदो रहेछ भन्ने कुरो चाहिँ यिनको कल्पनामा पनि थिएन। त्यस्ता खालका आन्दोलन हुँदैछन् र मैले भनेको सत्य भयो कि भएन? उसले चाहँदा जतिसुकै बेला अन्त्य गर्ने, हाम्रो कारणले रोकियो भने ब्याज बुझाउनु पर्ने हो। यो कुरा त अदालतले पनि स्वीकार गर्यो त। स्वागत नेपालले बोलेको कुरा सुरुमा पत्याउँदैनन्, तर त्यो 100% सत्य हुन्छ। अहिलेसम्म नभएको केही पनि छैन।
निकै ज्ञानी बनेर होला होइन? सिफल गर भने सिफल चौरतिर, थानकोट गर भने थानकोटतिर, फेरि तल बल्खुतिर जाने होला।
बल्खु भने बल्खुतिर, अब कोटेश्वर भने अब बालकुमारीतिर झर्ने होला फेरि।
तपाईँहरू साह्रै ज्ञानी हुनुभयो क्या, ज्ञानी हुनुभयो।
यो प्रश्न अघि पनि आएको थियो होइन, अघि पनि आएको थियो। मैले त्यसमा के जवाब दिएको थिएँ? एकदम साथीहरूलाई एकदम धन्यवाद ज्ञापन गर्छु।
हस् हस्, धन्यवाद यहाँलाई।
तर कृपया म विनम्रतापूर्वक निवेदन गर्छु, हामीले गर्ने अब 50 ठाउँबाट एकैचोटि जुन निकाल्छौँ नि, त्यसका लागि एक ढङ्गले सूचना सर्कुलेट गर्छौँ। त्यसलाई साथ समर्थन सहयोग पुर्याइदिनका लागि जनता सामु, हजुर होइन, तुरुन्तै हुन्छ, तुरन्तै हुन्छ, हुँदैछ, हामी तयारी गर्दैछौँ र यो अत्यन्त शान्तिपूर्ण हुन्छ।
दसैँ कुर्न पर्दैन, दसैँ कुर्न पर्दैन।
तर नसोचेको त्यस्तो क्रिएटिभ खालको हुन्छ, यसले निषेधाज्ञा पनि तोड्छ तर शान्तिपूर्ण हुन्छ।
हस्, thank you so much.
यसमा मुद्दा पनि लाउन सक्दैन कसैले। त्यो भएको हुनाले सहयोग गरिदिन।